हेलो नमस्ते, तपाईलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईलाई चाहिँ अहिले म यो इन्टेक 2020 को मोडल क्वेसनको चाहिँ क्वेसन नम्बर 9 को चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा तपाईलाई म देखाउन गइरहेको छु। यो अलि अप्ठ्यारो हिसाब हो, तर तपाईलाई धेरै सजिलो तरिकाले तपाईलाई सिकाउन गइरहेको छु। यसलाई चाहिँ धेरै मेहनत गरेर तपाईलाई कसरी सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ पत्ता लगाएर तपाईलाई सिकाउन गइरहेको छु। योभन्दा छोटो हिसाब चाहिँ हुन सक्दैन लगभग। यसलाई तपाईले आफ्नो तरिकाले हिसाब गर्नुभयो भने यसलाई 1-2 पान नै जान्छ, तर तपाईलाई म एक दुई तरिकामै सिधाउने म तपाईलाई सिकाउन गइरहेको छु। क्वेसन नम्बर चाहिँ 9 मा चाहिँ यस्तो दिएको छ, Rajesh can paint a house in 3 hours point working with his appearance RETIC appearance they can paint a house in 2.25 hours। अनि तलतिर दिएको छ क्वेसनमा how long would it take the apprentice to paint a house by himself। अनि नोटमा दिएको छ, नोट अति नै हेर्नु जरुरी छ। यसमा चाहिँ भनेको छ round to the nearest whole number, round to the nearest whole number। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्वेसन राम्रोसँग हेर्नुहोस् एकचोटि, क्वेसन चाहिँ बुझ्नु अति जरुरी छ। यहाँ क्वेसनमा दिएको छ Rajesh can paint a house in 3 hours। राजेशले 3 घन्टामा पेन्ट गर्न सक्छ र उसको भर्खर सिक्ने काम गर्ने उसको सिकौरा एउटा व्यक्ति छ, त्योसँग मिलेर चाहिँ उसले चाहिँ 2.25 आवर्समा सिद्ध्याउँछ भन्ने चाहिँ उसले क्वेसनमा सोधेको छ। How long would take the, उसको काम गर्नेले चाहिँ कति घन्टामा चाहिँ उसले त्यो काम गर्न सक्छ वा आफैले भनेको छ। यो चाहिँ फेरि राउन्डली नियरेस्ट होल नम्बर भनेको छ, यो चाहिँ नियरेस्टमा लेख्नुपर्ने हुन्छ। सायद नियरेस्ट भन्नाले कस्तोलाई भनिन्छ भन्ने तपाईँलाई थाहा होला। पोइन्टभन्दा उता केही आयो भने चाहिँ यता पोइन्टभन्दा पोइन्ट लेखेर लेख्नु मिल्दैन, जति छ यता लेख्नुपर्ने हुन्छ, त्यसैले नियरेस्टमा लेख्नु होला भनेको छ। यसमा यसलाई चाहिँ कसरी सजिलो तरिकाले गर्न सकिन्छ तपाईँलाई म देखाउन गइरहेको छु। यसलाई सबैभन्दा सजिलो तरिकाले चाहिँ कसरी गर्न सकिन्छ भने यसलाई फ्र्याक्सनमा राख्नुपर्ने हुन्छ। यसलाई बुझ्नुको लागि सुरुमा चाहिँ यहाँ क्वेसनमा दिएको छ, धेरै तरिकाले गर्यो भने तपाईँ झुक्किनुहुन्छ। अब दुईजनाले गरेको काम त यो हो, त्यो भएपछि 1/2.25 माइनस 1/3 यस्तो हुन्छ। यस्तो भइसके पछाडि चाहिँ यसलाई घटाउने, कसरी घटाउने त? अब यसलाई पनि फ्र्याक्सनमा लाने क्या, यो पोइन्टमा छ, यो पोइन्ट हटाइदिने। पोइन्ट हटाउनुको लागि के गर्नुपर्छ भने चाहिँ यसलाई चाहिँ 2.25लाई चाहिँ हटाउनुको लागि चाहिँ 100ले डिभाइडेड गर्ने। 100ले डिभाइडेड गर्दाखेरि डिभाइडेड गर्यो भने चाहिँ यो चाहिँ 2.2 गर्यो भने चाहिँ यो चाहिँ 225/100 हुन्छ। अब यसलाई काट्ने क्या, यसलाई काट्ने, काट्दाखेरि 5 दुना 10, यो 0 काट्यो, 5 चौको 20, 21 22, 5 पच्चिस 25, यहाँ फेरि आयो 45/20। यसलाई पनि 5ले काट्छ, 5 चौको 20, 5 9 45, भनेको यो भनेको 1/9, 9/4 भयो, 9/4। अब चाहिँ यहाँ हेर्नुहोस्, अब फेरि यो भनेको चाहिँ 9/4 हो, बुझ्नुभयो होला। यति भन्नु र यति भन्नु एउटै हो। भने पछाडि 1/9/4 माइनस यो फेरि 1/3, बुझ्नुभयो होला। यसलाई मात्र हिसाब गरेको हो। यसलाई हटाउनुको लागि 100ले डिभाइड गर्ने हो। 100 डिभाइड गर्दाखेरि यहाँ पोइन्ट हट्छ र 100 हुन्छ। यसलाई काट्दाखेरि चाहिँ यहाँ 45, 5 दुना 10, 5 चौको 20, 25 हुन्छ, 5 पञ्चे 25, 5 चौको 20 हुँदाखेरि 9/4 हुन्छ। 9/4 1/9/4 माइनस 1/3 हुन्छ। यसलाई उल्टाउँदाखेरि चाहिँ 4 माथि जान्छ, 4 माइनस यो 3/9 हुन्छ, is equal to 1/9 हुन्छ। 1/9 भनेको 9 आवर्स हो, आवर्स अर यो 9 आवर्स लेख्नुपर्छ। यसको मेन एन्सर भनेको चाहिँ 9 आवर्स हो। यसलाई मिनटमा कन्भर्ट गरेर तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँलाई सबैभन्दा सजिलो तरिका भनेको यो नै हो, किनकि योभन्दा छोटो तरिकाले तपाईँ गर्न सक्नुहुन्न। जति तरिकाले बुझ्नुहुन्छ तपाईँ धेरै कन्फ्युजनमा पर्नुहुन्छ, त्यसैले यो तरिकाले बुझ्नुहोस् र तपाईँको हिसाब छिटो र सजिलो तरिकाले तपाईँले सिद्ध्याउनुहुन्छ भन्ने मलाई लाग्छ। सायद तपाईँले यो चाहिँ बुझ्नुभयो भन्ने मलाई लाग्छ। यदि बुझ्नु भएन भने तपाईँले एक दुईचोटि फेरि पनि भिडियो हेर्नुभयो भने तपाईँ बुझ्न सक्नुहुन्छ मलाई लाग्छ। त यस्तै भिडियोहरू तपाईँको माझमा म राख्दै नै आउनेछु। तपाईँहरूले अझै पनि यस पिएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। हस् त, thank you, धन्यवाद।